म रुस्तम छेत्री, गोरा मोमो कार्यकर्ता, साथै सोनादाको आम नागरिकको हैसियतले भन्न चाहन्छु कि विगत केही दिन अघि सोनादा बेरोजगार युवाका भाइहरूले सोनादामा सेनिटाइजर टनल सोनादामा ल्याएर राखिएका थिए। सोनादा पीएचईका डाक्टर साथै सोनादा ओपीका ओसीले पनि उद्घाटन गरे। सोनादा रेलवे स्टेशनको मा स्थापित गरेका थिए, तर स्थापित गरेको 12 घण्टा पनि नबित्दै यस टनललाई पूर्ण बन्द गरियो। तर यसले गर्दा हामी सोनादाका सम्पूर्ण जनता अचम्मित भएका छौँ, किनकि यस कोभिड-19 को यस्तो महामारीमा सबैभन्दा पहिले सोनादाले र हाम्रा बेरोजगार भाइहरूले यसरी कहाँबाट कसरी हुन्छ जे होस् उहाँहरूले को सहयोगले यस टनल ल्याएकोमा सोनादाका सम्पूर्णवासी अनि सोनादा वरिपरिका चिया बगानका मानिसहरू या सोनादामा ओहोर दोहोर गर्ने सम्पूर्ण जनताहरू खुसी भएका थिए। तर हामी अचम्मित छौँ के कारणले यस टनललाई पूर्ण बन्द गरियो र हामी सोनादाका नागरिकले उहाँहरूलाई या प्रशासनलाई अनुरोध गर्छौँ यस टनललाई पूर्ण फेरि स्थापना गरियोस्। त्यसैले हामी भन्न चाहन्छौँ यस टनलमा कुनै प्रकारको राजनीति नहोस् र यस टनलकोले गर्दा हामी सम्पूर्ण सोनादावासीलाई फाइदा होस्, जसमा हामी सम्पूर्ण जनता सोनादाका खुसी छौँ र सोनादा वरिपरिका सम्पूर्ण जनताको निम्ति राखिएको यस टनललाई फेरि पूर्ण रूपले सञ्चालन गरियोस् भन्ने हाम्रो नम्र निवेदन छ। अनि त्यस पश्चात हामी के भन्न चाहन्छौँ भने यस महामारीमा हाम्रा धेरै भाइ बहिनीहरू, धेरै सोनादावासी मात्रै नभएर सम्पूर्ण पहाडका भाइ बहिनी, दाजुभाइ, दिदी बहिनीहरू अन्य राज्यतिर फँसिएका छन् र उहाँहरू आफ्नो घर आउन चाहन्छन्। उहाँहरूलाई पनि अहिलेको स्थितिमा सबैले नै सहयोग गरिदियोस् र सम्पूर्ण सङ्घ संस्था र समाजहरूले हाम्रो भाइ बहिनीहरूलाई घरमा ल्याइदिन हुन र घरमा कुन हिसाबले उहाँहरूले सुरक्षासँगले राखिदिनुहुन्छ भन्ने हाम्रो सोच छ र हामी पनि चाहन्छौँ यसरी नै सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो घरमा आएर सुरक्षितसँग सबैले राखिदिनुहोस् भन्ने चाहन्छौँ। धन्यवाद।